तपाईले गाउनु भएको छ, खेल्नु भएको छ, सुन्नु भएको छ, तर देउडाका विभिन्न पाटोहरूका विषयमा तपाईले कतिको जान्नु भएको छ?
झुपारेली पान कसैकी कम्पनी मालारेली पान कसैकी पोत्या नै। झुपारेली पान कसैकी बासमती भात रेली पान कसैकी कोद्या नै। योभन्दा ठुलो मार्क्सवादी चिन्तन दृष्टिकोण सायदै खोज्नुपर्छ हामीले।
ठूलो दृष्टिकोण हो। नमस्कार, देउडा विशेष छलफलमा तपाईलाई स्वागत छ। म गोविन्द खड्का। आज हामी तपाई हाम्रा गाउँघर पाखा पखेरामा गाइने खेलिने देउडाका बारेमा चर्चा गर्दैछौं। देउडा तपाईले गाउनु भएको छ, खेल्नु भएको छ, सुन्नु भएको छ, तर देउडाका विभिन्न पाटोहरूका विषयमा तपाईले कतिको जान्नु भएको छ? देउडाको समाजसँग सम्बन्ध कस्तो छ? देउडाको बहुआयामिक पक्षलाई कसरी हेर्न सकिन्छ? यसको सैद्धान्तिक विषयवस्तुलाई हामीले कसरी बुझ्न सक्छौं? देउडा समाज रूपान्तरणमा कतिको योगदान गरिरहेको छ? आज हामी यिनै विषयमा छलफल गर्दैछौं। हामीसँग छलफल गर्नका लागि देउडाका अध्येता, जसले सुदूर र कर्णाली प्रदेशको माटोमा जन्मिएको देउडालाई विश्वका मान्छेहरूले चिनुन् भनेर एउटा अध्ययन गरिरहनु भएको छ, अनुसन्धान गरिरहनु भएको छ। आज हामी उहाँसँग देउडाका यिनै सैद्धान्तिक पाटोका विषयमा कुराकानी गर्दैछौं। उहाँ हुनुहुन्छ दिलादत्त पन्त। पेसाका हिसाबले उहाँ युएनमा काम गर्नुहुन्छ, तर रुचिका हिसाबले उहाँ देउडाको अध्ययनमा लागिरहनु भएको छ। हामी उहाँसँग कुराकानी गर्छौं। उहाँ हाम्रो स्टुडियोमा आइसक्नु भएको छ। यहाँलाई स्वागत छ देउडा विशेष यो संवादमा।
नमस्कार, धन्यवाद।
सन्चै हुनुहुन्छ?
म ठिक छु।
यहाँको पेसा एकातिर छ, यहाँको काम जागिरको सिलसिला अर्कैतिर छ, तर तपाई देउडाको उन्नयनमा निरन्तर लागिरहनु भएको छ। University for the Creative Art र युनिभर्सिटी अफ लिङ्कन युकेले पर युकेबाट नेपालको देउडामा हेर्न खोज्दैछ। तपाई त्यसको अध्येताका रूपमा सँगसँगै हुनुहुन्छ। तपाई यो देउडामा किन जोडिनु भयो र यो अध्ययन अनुसन्धानमा कसरी आइपुग्नु भयो? खास उद्देश्य के हो?
धन्यवाद गोविन्दजी, यो महत्वपूर्ण समयको लागि। वास्तवमा हरेक मान्छेका आफ्ना पेसा व्यवसायले जो जहाँ आबद्ध रहे पनि भित्री मनमा एक खालको हुटुटी हुन्छ भनिन्छ। त्यो एउटा हुटुटीको रूपमा मसँग पनि एक खालको आफ्नो संस्कृतिलाई डोर्याउने, त्यसमा अलि अध्ययन गर्ने, थोरधेर त्यसमा सकेको टेवा पुर्याउने भन्ने पहिलेदेखिको एक खालको चाहना थियो। संयोगले निकै परका दुई युनिभर्सिटी जो यहाँले नाम लिनुभयो, University for the Creative Arts UK र युनिभर्सिटी अफ लिङ्कन, यो संयुक्त तत्वावधानमा एउटा म्याप भन्ने मोबाइल आर्ट्स फर पिस भन्ने एउटा प्रोजेक्ट चलिरहेको रहेछ। त्यही प्रोजेक्ट अन्तर्गत
त्यही लोक साहित्य संस्कृति विश्वभरि
लोक साहित्य हो, विश्वभरिका चार पाँचवटा देशमा उनीहरूको त्यो प्रोजेक्ट चलिरहेको छ। यस्तै मौलिक संस्कृतिहरूले समाजलाई शान्ति, रूपान्तरण र विकासमा कहाँनिर जोडिएको छन्, कसरी यिनीहरूले टेवा पुर्याइराखेका हुँदो रहेछ भनेर एउटा विभिन्न ठाउँको पाइलट स्टडी जस्तो भइराखेको सन्दर्भमा नेपाल पनि पर्न गएछ र नेपालको मौलिक संस्कृतिका रूपमा अब हाम्रा लोक साहित्य बुझ्ने क्रममा देउडामा जोडिन यो एउटा संयोग जुरेको हो। त्यसको एउटा सह अध्येताको रूपमा त्यहाँका प्रोफेसरसँग मिलेर म यसमा साइमन डान्सी, एकजना हाम्रै डडेलधुराको साथी हुनुहुन्छ जो अहिले देउडामै उता पीएचडी अध्ययनरत हुनुहुन्छ, विद्यावारिधि गर्दै हुनुहुन्छ, र म चाहिँ नेपालबाट एउटा सह अध्येताको रूपमा यहाँ जोडिएको छु।
तपाई चाहिँ कसरी त्यसमा आबद्ध?
यो अध्ययनको क्रम झन्डै 1-1.5 वर्ष अगाडिबाट सुरु भएको हो। काठमाडौँको सिम्पोजियम एउटा ठूलो वृहत कार्यशालाबाट हामीले विभिन्न क्षेत्रका व्यक्तित्वहरूलाई निम्त्याएर यसका विविध दृष्टिकोणहरूमाथि चर्चा गर्यौं।
त्यो चर्चा पछि सुरुवात भएपछि एउटा लामो यात्रा पार गरेर अहिले लगभग लगभग 1-1.5 वर्षसम्म हामीले यसको एउटा दृष्टिकोण बनाएको अवस्था छ।
भनेको देउडाको बहुआयामिक पक्षलाई समाज रूपान्तरणसँग जोडेर अलिकति भित्र छिरेर हेर्दै हुनुहुन्छ।
मूलत त्यही नै हो। हामी देउडाका यो विराट साहित्य हो यो, यसमा यसका बहुआयामिक पक्षहरूलाई एउटा अध्ययनले पूरा हुने अवस्था पनि छैन। यो सागर छ वास्तवमा। तर अहिलेलाई हामीले हेर्न खोजेको भनेको देउडाले समाजलाई रूपान्तरणकारी भूमिकामा कसरी टेवा पुर्याइरहेको रहेछ त, यो कहाँनिर उभिँदो रहेछ भनेर हेर्न खोजेको हामीले।
यो देउडा यहाँले प्रसंग पनि निकाल्नुभयो, यो समग्र लोक साहित्य संस्कृतिभित्रको एउटा पाटो हो। त्यसो भए लोक साहित्य संस्कृति चाहिँ के रहेछ?
यो बडो गहन विषय हो गोविन्दजी। वास्तवमा एउटा वाक्यमा वा एउटा अभिव्यक्तिमा यसलाई अर्थ्याउन त गाह्रो छ। लोक साहित्य साँच्चै भन्ने हो भने लोकजीवन हो। यो जीवन जति अटाउँछ, जीवनभित्र जति चिज अटाउँछ, साहित्यमा, लोक साहित्यमा लगभग सबै कुरा अटाउँछ। दुःख, वेदना, पीडा, हर्ष, विस्मात, प्रेम, आलाप विलापदेखि लिएर आफ्ना चेतनाका स्तरहरू समेत ओकल्ने र त्यो ठाउँको रहनसहन, विकास, दुर्दशा, समृद्धि, हरेक चिजको एउटा सपाट चित्र बोल्ने अभिव्यक्ति नै लोक साहित्य हो। त्यो विराट सागर मध्येको एउटा विधा देउडा गेयात्मक अभिव्यक्ति हो।
म ठ्याक्कै देउडामा आउँदै थिएँ, यहाँ प्रवेश गर्नुभयो।
मैले प्रारम्भमा पनि भने यो जीवन हो। यो जीवनसँग जोडिएको हुनाले देउडा हरेक अनुष्ठानको, हरेक जीवनको एउटा मृत्यु संस्कार बाहेक हरेक ठाउँमा देउडा जोडिएको छ। यसरी बुझ्दा सहज हुन्छ होला।
अब यसको व्यापकता चाहिँ कहाँनिर छ? यो सुदूर र कर्णाली अथवा अघि यहाँले भने जस्तो काली कर्णाली भित्रको पहिचान हो, संस्कृति हो, त्यहाँको जीवन हो भनिरहँदा त्यसको व्यापकता त्यहाँ मात्रै सीमित छ कि त्यो त्यहाँका मान्छेहरू जहाँ जहाँ पुगे त्यहाँ मात्रै छ कि अथवा यसको विश्वव्यापी केही व्यापकता बढ्दैछ?
यो रोचक प्रश्न गर्नुभयो यहाँले। एउटा समय हुँदो रहेछ हरेक संस्कृतिको एउटा उच्चतम बिन्दुमा पुग्छ त अलिकति ओह्रालो लाग्छ, त्यो शिथिल भए जस्तो देखिन्छ अनि यसप्रति वितृष्णा बढ्दै गयो भन्ने एउटा लोकको चिन्ता पनि जाहेर हुन्छ। तर मान्छेले आफ्नो संस्कृतिबाट कहिले पनि विमुख हुन सकेको अवस्था इतिहासमा छैन।
छैन।
त्यस अर्थमा हेर्ने हो भने अहिले जुन माइग्रेसनको, जुन बसाइसराईको एउटा अवयवहरू पछिल्लो समयमा हामीले देखि आइरहेका छौँ, हामी कहिल्यै समाजभन्दा बाहिर आउन नसक्नेहरू पनि हाम्रा समाजभन्दा बाहिर आयौँ।
बसाइसराईको
पहिला यही खाल्टोमा आइ लाग्न पनि नैपले भन्थे, होइन, नेपाल जाने भन्थे।
नेपाल जाने हो।
कुनै दिन त हामीले यहाँ आउँदा पनि राहदानी दिन ल्याएर आउनुपर्ने अवस्था हुन्थ्यो। तर आज सीमान्त वर्गको मान्छे पनि कि मलेसिया पुगेछ, कि जापानको टोकियोमा काम गर्दैछ, कि युकेमा विद्यावारिधि गर्दैछ। मैले प्रारम्भमा यहाँलाई सुने, डडेलधुराको त्यो एउटा सुदूरको गाउँभित्रबाट आएर एकजना सीमान्त किसानको छोरो युनिभर्सिटी फर the creative आर्ट्समा गएर विद्यावारिधि गर्नु भनेको त यो एउटा बडो सुन्दर प्रवृत्ति मौलाउँदै गएको भन्ने अर्थमा पनि बुझ्न सकियो। यस अर्थमा त्यो पुग्यो सँगसँगै भन्ने म त्यही जोड्न खोज्दै थिएँ।
एक हिसाबले त्यहाँ पुग्यो, देउडा पनि पुग्यो सँगसँगै, होइन?
हाम्रा बसाइसराईका क्रियाकलापहरूसँगै हाम्रा संस्कृतिहरूको पनि स्थानान्तरण हुँदै गयो र त्यस अर्थमा अहिले हिजो उद्गम बिन्दु मानिएका गाउँठाउँहरूबाट तराईतिर सर्यो। वास्तवमा यो पहाडकै अभिव्यक्ति हो।
पहाडको कल्चर हो।
यो हामी तल झरेपछि, मधेस झरेपछि तल झर्यो, तल झरेकाहरू यतातिर सहर पस्दाखेरि सहरतिर पनि आइपुगेको छ र सहर मात्र रहेन, यो अब डायस्पोरिक कम्युनिटी भन्छौँ नि, जो हामीले विदेशमा रहेका नेपाली बन्धु, ती पनि काली कर्णालीका बन्धु बान्धवहरूले देउडासँगै लगेको छन्। तर त्यसको केही स्वरूपमा अलिकति फरक चाहिँ हुँदै गएको छ। अलिअलि पुस्तामा यो अलिअलि पुस्तान्तरण हुँदै त जान्छ।
त्यो यो छोटोमा यो व्यापकता काडी कर्णालीका मान्छे जहाँ पुगे त्यहाँ व्यापकता उहाँहरूसँगै मात्रै पुगेको छ कि अहिलेसम्म आइपुग्दा, अथवा अरू कल्चर मान्नेहरूले देउडालाई आत्मसात गरेर यसको व्यापकता त्यतातिर पनि जाँदैछ?
महत्वपूर्ण विषय छ। हेर्नुहोस्, अब अलि यो सांस्कृतिक अन्तर्घुलन भन्छौँ नि हामीले यसलाई सांस्कृतिक दृष्टिकोणबाट यो दार्शनिक हिसाबले पनि कल्चरल असिमिलेसन भनिन्छ यसलाई हैन, सांस्कृतिक अन्तर्घुलनका दृष्टिकोणबाट यसको व्यापकता बढिरहेको छ।
हो हो
तपाईँले चलचित्रतिर हेर्नुभयो, नेपाली चलचित्र हेर्नुभयो अथवा गैर भाषी हाम्रा भन्दा पृथक अरू चलचित्र हेर्नुभयो भने पनि त्यहाँ बीचबीचमा लवजहरू र देउडाका टुक्काहरू, यद्यपि त्यसमा केही तलमाथि त होला, तर यसको व्यापकताको विस्तारीकरणका हिसाबले हेर्ने हो भने त्यहाँसम्म पुगेको चाहिँ देखिन्छ।
लवजहरू। ठ्याक्कै म यहाँनिर यहाँलाई जोड्छु, यो अहिले पछिल्लो पटक साहित्यहरूमा, कवितामा, गीतमा अलिकति देउडालाई बिम्बका रूपमा काहीँ न काहीँ जोडेको देखिन्छ। यो साहित्य सौन्दर्यका हिसाबले चाहिँ देउडालाई कसरी बुझ्ने?
साहित्यको हुनुपर्ने जति बिम्बहरू, प्रतीकहरू, शब्दालंकारहरू र व्यापकतामा अलंकारहरू जति हामीले देख्छौं कुनै पनि समृद्ध साहित्यमा, लगभग ती सबै देखिन्छ यहाँ। व्यङ्ग विधानका हिसाबले त यो यति यति उन्नत छ कि त्यहाँ सामान्य देउडियाले पनि कहिलेकाहीँ मेसो नपाएर बीचैमा खेल छोडेर हिँड्नुपर्ने
झन् विराट छ। महाकवि लक्ष्मीप्रसादलाई आँसु कवि भनिन्थ्यो, देउडा हरेक देउडी आँसु कवि हुन् होइन?
हो। मलाई त्यही लाग्छ। हाम्रा त्यो सवाल जवाफको गहनता हेर्नुभयो भने सोधिएको प्रश्नको तत्क्षण त्यो पनि त्यो खेलको उत्साह नघट्ने गरी त्यही लेभलको प्रतिवाद गर्नुपर्ने जुन उसँग दबाव हुन्छ र त्यो दबावलाई उसले झेलेर जसरी जवाब दिन्छ त्यो कुन आँसु कविको भन्दा कम हुन्छ र? आँसु कविले त मनोवाद गर्छ, एकल हो त्यो।
सुदूरपश्चिम र कर्णालीको समाज चाहिँ देउडासँग कसरी बाँचेको छ खास? यहाँको अध्ययनले त्यो समाजलाई चाहिँ, समाजको बाँच्ने तरिकालाई देउडाले कसरी जोडेको भेट्नु हो?
यसमा थुप्रै तरिकाले यो जोडिएको देखिन्छ। हेर्नुहोस् होइन, अब एउटा त्रिकोणात्मक ढंगले यसलाई हेर्ने हो भने देउडाले यी समाजका सोसल कमेन्ट्री भनिन्छ नि, सामाजिक टिप्पणीका निम्ति एउटा एजेन्सी, एउटा माध्यम बनेको देखिन्छ। एउटा जीवनको त्यो पाटो बनेको छ देउडा। हरेक 19वटै जिल्लाका तपाईँहरूले देउडाका बान्कीहरू टिप्नुभयो भने मजाका सोसल कमेन्ट्रीहरू भेटिन्छ त्यहाँ। जुन कुरा कुनै उन्नत समाजले जहाँ यस्तो गेयात्मक संस्कृति छैन त्यहाँ लेखेर अभिव्यक्ति भइराखेका हुन्छ। सामाजिक ऐक्यबद्धताको अर्को एउटा एजेन्सी हो भन्ने हामीले अनुभूत गरेका छौँ यो अध्ययनबाट।
कसरी? कसरी?
यो कसरी हो भने समाज भनेको एउटा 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 सरहदभित्र, एउटा सीमाभित्र साझा विचार र साझा दुःख सुख बाँड्ने एउटा समूह हो। कसैका दुःखका बारेमा त्यो गाउँमा कुनै पहिरो गयो अथवा गाउँमा कुनै एउटा विषद एउटा दुर्घटना भयो, त्यो दुर्घटनाका बारेमा त्यो गाउँमा कुनै बेला अनुष्ठान जाग्यो, देउडाको अनुष्ठान जाग्यो भने त्यो विषय उजागर गरेर त्यो पीडामा समानुभूति दर्शाउने, सुख हो भने पनि हाम्रा पनि दिन आयो भनेर एक खालको उत्साह जगाउने र त्यो खुसी मनाउने, यो भनेको सांस्कृतिक एउटा दार्शनिक दृष्टिकोणले हेर्ने हो, त्यो चिन्तनका दृष्टिकोणले हेर्ने हो भने यो त सोसल सोलिड्यारिटी भन्दो रहेछ।
त्यो विषय त्यहाँ आउने भयो।
यसमा जोड्छु, अब जीवन कहाँसँग जोडिएको छ त भन्दाखेरि तेस्रो महत्वपूर्ण विषय देउडाले जोडेको भनेको पहिचानको विषय हो। भाषाको जगेर्ना गर्ने एउटा प्रमुख माध्यमको रूपमा हेर्न सक्दा रहेछौँ।
ए भने अघि यहाँले बसाइसराई जोड्नु भएको थियो नि, बसाइसराईसँगै भाषा परिवर्तन भए पनि त्यो देउडा सँगसँगै भएका कारणले त्यहाँको भाषालाई छोड्न दिएन।
हो, त्यो भाषा निरन्तर रूपमा हामीले देउडा खेल्ने भनेको हामीले बसाइसराई गरेर आए पनि भाषा परिवर्तन गर्यौं, हामी नेपालीतिर गयौं वा अंग्रेजीतिर गयौं अथवा त्यो दुइटैको हाइब्रिड फर्मतिर गयौं, तर देउडा त यो अंग्रेजीमा गाइँदैन, नेपालीमा गाइँदैन।
हो गयौं।
अनिवार्य रूपमा हामीले त्यही भाषा टिप्नु पर्यो, त्यही लवज टिप्नु पर्यो, त्यही टुक्काहरू टिप्नु पर्यो, तिनै बिम्ब विधानहरू टिप्नु पर्यो।
त्यसले भाषालाई पनि जोगायो।
त्यो मौलिकता नहुन्जेलसम्म देउडाको खासै अर्थ हुँदैन। त्यस अर्थमा यो एउटा जबरजस्त रूपमा भए पनि त्यो पहिचानलाई बचाइराख्ने, एउटा भाषिक पहिचानलाई बचाइराख्ने, सांस्कृतिक पहिचानलाई बचाइराख्ने माध्यमका रूपमा पनि यो देउडा देखिन्छ। एउटा गीतको बोल यस्तो छ, बिन ठाकरी झङ्गी झाल काँकडी बेलो हुँ, नैपल्या साउको नाति ठकुरी चेलो हुँ।
ए
अब तपाईँले यसको अर्थ के हो भने बिन ठाकरी झङ्गी झाल काँकडी बेलो हुँ, त्यो ठाक्रो नलाइकन पनि काँक्रोको बेला त्यो लहरा जसरी फैलिन सक्छ, त्यो सामर्थ्य भएको म मान्छे हुँ, बुझिस्।
काँक्रो जसरी फैलिन्छ म त्यो ओके म मान्छे
भनेर एक खालको त्यो दम्ब, आडम्बर, त्यो प्रतीक हेर्नुहोस् तपाईँले, यहाँ मेटाफोरहरूको प्रयोग हेर्नुहोस् होइन।
दम्ब,
वंशीय हिसाबले आफ्नो पहिचान जनाउन खोजेको पनि होला, त्यसको जातीय हिसाबले म यहाँनिर उभिने, यहाँनिर पर्ने मान्छे हुँ भनेको पनि हुन सक्ला।
अर्को वर्गकोलाई जब भनेको छ उसले जवाब दिएछ होइन।
हो, जवाब अर्कोलाई दिएको हुनाले
यो वर्गभित्र पक्कै पनि जसरी वर्गहरू जन्मिन्छन् त्यसै गरी विद्रोहहरू भए, त्यसै गरी परिवर्तनहरू भए। यो वर्गीय चेतनाभित्र विभेदका विरुद्ध देउडा कसरी बोलेको देखिन्छ
वर्गीय हिसाबले त मैले अघि भने, मैले अघि यही पनि एउटा वर्गीय चिन्तन देखाउने एउटा राम्रो उदाहरण हो होइन।
अथवा तपाईँको अध्ययनमा यसलाई कसरी अर्थ्याउनु त गरिसक्नुभयो?
हामी त कहाँ देउडा एउटैमा खेल्न पाउँथ्यौँ र महिला महिला अलग्गै खेल्नु पर्थ्यो, पुरुष पुरुष अलग्गै खेल्नु पर्थ्यो।
त्यो पनि जात अनुसारका।
अझ त्यसमा पनि जातीय गन्धहरू पनि फरक फरक खालको देखिन्थ्यो। ऊ त अलग्गै खेल्ने हो भनेर त्यो वर्गले अलग खेल्ने हो, यो वर्गले अलग खेल्ने हो भन्ने खालको सामाजिक पर्सेप्सनको आधारमा को करिकुलर सँगसँगै हिँड्ने, त्यो सँगसँगै हिँड्नका निम्ति कहीँनिर यसले त्यो स्थानमा अलिकति चुक भएको रहेछ हिजो।
ओके,
तर समयकाल जसै हो।
त्यसैले फेरि रूपान्तरण गर्यो होइन। समाजको सँगसँगै अलिकति लैङ्गिकताको कुरा पनि सँगै मैले जोड्न चाहेँ। देउडामा सहभागिता र देउडा सरोकार, अब यसले बोल्ने शब्द आउने विषयवस्तुसँग जोडेर लैङ्गिक दृष्टिकोणमा देउडाको स्थान चाहिँ कहाँनिर छ?
अब लैङ्गिकको त मेरो विचारले सबैभन्दा बढी धेरै देउडाले उजागर गर्ने विषय लैङ्गिक र
माया प्रेम हो,
माया प्रेम, लैङ्गिकता र अलिकति वर्गीय चिन्तनका कुरा, यो यतै यतै कतै घुम्छ होला जस्तो लाग्छ। हाम्रो समाजको मूल समस्याहरू पनि हुने होइन, रूपान्तरणसँग यस अर्थमा हामीले हेर्न खोजेको कारण पनि हो त्यो।
त्यसकारण रूपान्तरणसँग देउडा जोडियो होइन।
हामी कहाँ लैङ्गिकताको दृष्टिकोणले हेर्ने हो भने अनन्त अनन्त छ, धेरै विरह देखिन्छ यहाँ। विरह कहाँ हुन्छ? जहाँ पीडा हुन्छ, जहाँ उत्पीडन हुन्छ, जहाँ दुःख हुन्छ।
पीडा हुन्छ।
तपाईँले हरेक ठाउँमा महिलाको गीत ठाडी भाका सुन्नुभयो भने तपाईँलाई करुण रसतिर लैजान्छ। त्यो बडो मार्मिक हुन्छ, त्यो मर्मले यति छुन्छ, सबै रसहरू त्यहाँ छ र बढी करुण रस प्रधान छ एउटा विधामा छ।
साहित्यका सबै रसहरू देउडामा छन्।
लैङ्गिकताको सवाल त त्यो विरहको ठाडी भाका पुरै हो भन्छु म। लोग्नेको उत्पीडन, समाजको उत्पीडन, पीडामा पर्दाका आफूले भोगेका शास्तिहरूको क्रन्दन, यस्ता कुराहरूको सम्मिश्रण छ। समाजका कमेन्ट्रीको रूपमा त कति हो कति हो। तपाईँले लैङ्गिकताको एउटा अर्को एउटा बान्की म सुनाउँछु।
सुनाउन सुनाउन।
तेल ताइछ काङ्गियो ताइछ कोरनन्दा केश, दाजुले सम्पत्ति खानु बहिनी लागि बहिनी परदेश
सम्पत्तिमा छोरीको अधिकार छैन भन्ने कुरालाई
हो। अब यसलाई दार्शनिक दृष्टिकोणले, अहिलेको राजनीतिक दृष्टिकोणले हेर्नुभयो भने त यो त पैतृक सम्पत्तिमाथि छोरीको अंशको र वंशको हक भन्ने हो नि त, होइन?
हो हो
यति गहनताको कुरा उसले के सरल रूपमा के भन्दैछ, दाजुले सम्पत्ति खानु बहिनी परदेश भन्नुको अर्थ कुनै देश छाडेर परदेश गएको भन्ने अर्थ होइन।
होइन, हो हो, घर छोडेर हिँड्नु पर्यो होइन।
यो विवाह भएर गइसकेपछि, विवाह भएर अर्को घर गइसकेपछि ऊ झन्डै झन्डै परदेश
सबै सम्बन्ध सक्यो, सबै सम्बन्ध सक्यो आफ्नो जन्मेको घरसँग।
सरह भयो। उसका निम्ति कुनै पनि अब त्यहाँ साइनो सम्बन्धहरू नरहे जस्तो हुन्छ भन्ने अर्थमा यो गीतको एउटा भाका मैले सुनाएँ यहाँलाई।
मैले यहाँनिर अलिकति पुस्ताको कुरालाई जोड्न चाहेँ। देउडा चाहिँ अघि यहाँले सुरुमा पनि भन्नुभयो, अभ्यासले बाँचेको गेयात्मक साहित्य हो यो। देउडा लेखनका हिसाबले, प्राज्ञिक हिसाबले, देउडाको उन्नयनका हिसाबले लेखनमा चाहिँ देउडा कहाँनिर छ? अघि गेयात्मक हिसाबले गाइँदैछ, पुस्ता पुस्तामा आफै जोडिँदैछ कि यसको लिपिबद्ध रूपमा प्राज्ञिक हिसाबले लेखनको कार्य पनि हुँदैछ?
यो बडो दुखद कुरा हो। हेर्नुहोस्, अहिले हामीसम्म यति सांस्कृतिक रूपमा धनी सम्पन्न विरासत भए तापनि हामीले अहिलेसम्म त्यो लेखनका आधारमा यसलाई डकुमेन्टेसन गर्ने, दस्तावेजीकरण गर्ने, कुनै ढंगले यसलाई बचाउने, सम्वर्धन गर्ने कुरा खालि मौखिक संस्कृतिका रूपमा मात्रै यो बचिआएको छ। विडम्बना छ, हामी कहाँ विश्वविद्यालयहरू छन्, ठूला स्कुलहरू, कलेजहरू चलिरहेका छन्, तर स्कुलहरूमा हामीले देउडालाई प्रवेश गराउन सकेका छैनौं, शुक्रबारे क्रियाकलापहरूमा जोड्न सकेका छैनौं।
अझै पनि हामी अन्य क्रियाकलापहरू गरिरहेका छौँ,
यति धेरै नेपालमा विश्वविद्यालय छन्, युकेको विश्वविद्यालयले यहाँको देउडा अध्ययन खोज्दैछ,
आएर यहाँ अध्ययन गर्न खोज्छ, तर हाम्रै आँगनमा रहेका विश्वविद्यालयहरूसँग लोक साहित्यका केही प्रयत्नहरू चाहिँ भइरहेको देखिन्छ, तर अहिलेसम्म त हामीसँग खजाना हुनुपर्ने हो, त त्यो चाहिँ हुन सकेका छैन। थोरै त्यतातिरको प्रयत्न हो र त्यो गरौं भन्ने यो आह्वान पनि हो, यो अध्ययनको एउटा उद्देश्य।
त्यसमा लाग्नुपर्छ। यहाँले अध्ययनको आयामबाट हेर्दा यसको सैद्धान्तिक दृष्टिकोण चाहिँ देउडामा कहाँनिर छ, कसरी बुझ्ने सैद्धान्तिक दृष्टिकोणका हिसाबले?
सुरुमा भने प्राज्ञिक खालको अध्ययन हो यो। फेरि यो सांस्कृतिक अध्ययनहरूलाई एक बसाइमा एउटा छोटो समयको यस्तो सानो अध्ययन पर्याप्त पनि हुँदैन,
प्राज्ञिक भने त पक्कै पनि यसको सैद्धान्तिक पाटो नै हेर्ने होला।
जोड्नुपर्ने हुन्छ कहीँ न कहीँ। यो खालि तपाईँले मैले बुझे जस्तो देखे जस्तो अब्जर्भेसनमा आधारित मात्रै भएर हुँदैन। यो कल्चरल फिल्ड भनिन्छ, जस्तो सांस्कृतिक क्षेत्र भन्ने एउटा दृष्टिकोण छ। त्यो दृष्टिकोणको आधारले हेर्दा यसमा के के हेर्न पर्ने भनिन्छ भने सांस्कृतिक उत्पादन कसरी भइरहेको छ, देउडाभित्रका विराट स्वरूपहरूको उत्पादन कसरी हुन्छ, गीतको, नृत्यको, बोलीचालीको, टुक्काको, अभिव्यक्तिको अनि व्यङ्ग्य विधानको, यी सबै हाम्रा उत्पादनहरू हुन्। त्यो उत्पादनको मर्म कस्तो छ भनेर हेर भनिन्छ। अर्को चाहिँ यसको वितरण कस्तो छ, कोसँग बसेर गाउँदै हुनुहुन्छ, कसलाई सुनाउँदै हुनुहुन्छ, कति व्यापकतामा सुनाउनुहुन्छ, वा यसले मिडियामा पनि स्थान पाएको छ भने जस्तै यसको उत्पादन हेर, वितरण हेर र यसको बुझाइ के छ, पर्सेप्सन पनि हेर भन्ने एउटा आलोक छ। यो आलोकबाट हेर्दाखेरि हामीले प्रोडक्सनका हिसाबले यहाँ चाहिँ एउटा सांस्कृतिक आधिपत्य देखिन्छ। बडा रोचक छ यो विषय। तेस्रो, अब बिम्ब विधानका हिसाबले, इमेजरीको हिसाबले यसमा प्रयोग भएका हाम्रा सांस्कृतिक हाम्रा पोसाक परिधानहरूको दृष्टिकोणले हेर्ने हो भने हाम्रा धेरै कुराहरू छुटेको जस्तो देखिन्छ। त्यो छिटको घाग्रो भन्थ्यौं जसलाई, पागडो भन्थ्यौं जसलाई, माला कम्पनी माला भन्थ्यौं हामीले जसलाई, अनि त्यो पोती भन्थ्यौं हामीले जो होइन, त्यो एकदम विशिष्ट खालको पोत्या हुन्थ्यो त्यो माला, अनि हाम्रा कानमा नाकमा लाउने ढुङ्ग्री फुलीहरू, यो एउटा विशिष्ट खालको परिधान हुन्थ्यो।
कम्पनीमा ढुङ्ग्री फुली
त्यो परिधान अहिले यो समयक्रमसँगै अलिक छुट्न गयो कि
बिस्तारै हरायो। देउडासँग त्यो मिसिएर आउँथ्यो होइन, त्यो
मिसिएरै आउँथ्यो। त्यो देउडा भन्ने बित्तिकै त्यो परिधान सँगसँगै आउँथ्यो, स्वतःस्फूर्त रूपमा त्यो लाउने अवस्था चाहिँ छैन।
स्वतः लाउनुहुन्थ्यो।
अर्को द्वन्द्वात्मक सिद्धान्तको आँखाबाट कसरी हेर्न सकिन्छ त भन्ने छ। समाजमा अनेक खाले द्वन्द्व हुन्छ। त्यो द्वन्द्वहरूको एउटा प्रतीकलाई टिप्दाखेरि हामीले भेटेको एउटा उदाहरण चाहिँ एउटा सुनाउँछु तपाईँलाई।
ओके।
मेरा गाउँ पहिला आइछ तमरा गाउँ कि परू, मेरा गाउँ पहिला आइछ तमरा गाउँ कि परू, सपना कल्पना होइग्या मै बाँचौँ कि मरौँ। अब कसैले त्यो मन
सम्भव नहुने कुरा सम्भव भयो।
पराएको एउटा पात्रलाई आफ्नै गाउँमा विवाह भएर आई, अब म यो सपना जस्तो न विपना जस्तो म बाँचौँ कि मरौँ भनेर जुन एउटा अन्तर्द्वन्द्व छ नि मनको, हेर्नुहोस् त यो
ओके। मैले मन पराएको मान्छे मेरै गाउँमा आई, मलाई थाहा भएन।
गाउँमा हो। अब यो म बाँचौँ कि मरौँ कि दोधारमा, यो विरोधाभासमा मेरो जीवन बाँचिरहेको छु म भनेर जुन आफ्नो मनको अन्तर्द्वन्द्वलाई पनि, यो मनको मात्र होइन, समाजका यस्ता कैयौं विरोधाभासहरूलाई देउडाले उजागर गर्दै आइराखेको हजारौं बान्कीहरू भेटियो र त्यो बडा सुन्दर पक्ष। अर्को एउटा त्यस्तै सांस्कृतिक भौतिकवादको हिसाबले हेर भन्ने एउटा अर्को दृष्टिकोण छ। त्यसमा म एउटा सानो अभिव्यक्ति तपाईँलाई सुनाउँछु, यो वर्गीय चिन्तनसँग पनि गाएरै सुनाउँछु है तपाईँलाई।
पक्का पक्कै पक्का, गजब गजब।
यो स्वरले साथ नदिन सक्ला, जे जस्तो स्वीकार्नु होला। झुपारेली पान कसैकी कम्पनी मालारेली पान कसैकी पोत्या नै, झुपारेली पान कसैकी बासमती भात रेली पान कसैकी कोद्या नै। यो हेर्नुहोस्, कसैकी कम्पनी माला, कसैकी पोत्या नाइ, कसैकी बासमती भात, कसैकी कोद्या नाइ। मलाई लाग्छ योभन्दा ठूलो मार्क्सवादी चिन्तन दृष्टिकोण सायदै खोज्नुपर्छ हामीले।
ठुलो दृष्टिकोण हो।
यसैभित्र छ वर्गीय चिन्तन, मार्क्सवाद, द्वन्द्वात्मक भौतिकवाद, सांस्कृतिक भौतिकवादको विषयहरू, व्यवहार चालचलन।
व्यवहार चालचलन, होइन
अब त्यस्तै थुप्रै अरू सैद्धान्तिक दृष्टिकोणबाट हेर्न सकिने अवस्था छ। यसलाई उत्तर औपनिवेशिक दृष्टिकोणबाट पनि हेर्न सकिँदो रहेछ।
जुन कुरा अहिले तपाई सहितको दुईवटा युनिभर्सिटीको टिमले हेर्दैछ, आजसम्म हेरिएको छैन।
हो, यसरी अध्ययनै भएको छैन। विडम्बनाको विषय यो यति समृद्ध विषय छ, यति समृद्ध र यति गहन संस्कृति, यति बानगीहरू छन्, यो यस अर्थमा त छोइएकै छैन भन्दा पनि हुन्छ।
यही उद्देश्यको आलोकमा तपाईहरूको अध्ययन हुँदैछ। त्यो अध्ययनको यात्रा चाहिँ कहाँसम्म पुग्यो र कहाँसम्म जान्छ?
हो, अब यो हरेक अध्ययनका सीमाहरू हुन्छन् होइन। हामीले गर्न खोजेको दृष्टिकोणका हिसाबले त अलिक गहनतामा यसलाई पढ्न पाए हुन्थ्यो, एउटा राम्रो च्याप्टर लेखेर विश्वलाई सुनाउन पाए हुन्थ्यो, विश्व प्रसिद्ध जर्नलहरूमा देउडाको बारेमा लेख्न पाए हुन्थ्यो, युनिभर्सिटीले यसलाई कहीँनिर साभार गरेर भोलिका दिन लोक साहित्यका कोर्सहरूमा एउटा रेफरेन्सको एउटा डकुमेन्ट कुनै केही न केही मात्रामा भए पनि सूत्रधारको रूपमा ए यहाँ धेरै सम्भावना छ है भनेर देखाइदिन, एउटा चित्र देखाइदिन सके हुन्थ्यो भन्ने खालको यसको उद्देश्य हो। तर अब कति सकिन्छ एउटा सीमितताभित्र तपाईँ हामी जस्ता पारखीहरू जोसँग हुटुटी छ, एउटा क्षेत्रको एउटा समृद्धशाली संस्कृति त्यो विरासतलाई यसै मर्न नदिए नपाए हुन्थ्यो, यसलाई बचाइराख्न पाए हुन्थ्यो भन्ने हुटुटी भएका मान्छेहरूको स्वयं सेवामा यो काम भइरहेछ।
यो कामभन्दा पनि चाहनामा बढी केन्द्रित भयो।
चाहनामा, यो हुटुटीमा, यो हुटुटी जुन दिनसम्म रहन्छ रहन्छ, बाँकी मलाई बाध्यताले डोर्याएको दिन त म हुटुटीको पछि लाग्न सक्दिनँ। यसमा सबै मिडिया जगतले आजै पनि यति हामी यो एउटा सामान्य एउटा बहसमा छौँ, संवादमा छौँ। यो संवादलाई मलाई लाग्छ सुदूरपश्चिमका कमसेकम 19वटा जिल्लाका रेडियो एफएमहरूले स्वयंसेवाको रूपमा पनि अगाडि बजाइदिए हुन्थ्यो भन्ने मेरो चाहना हो, आह्वान पनि हो, अनुरोध पनि हो।
पक्कै पनि रेडियो यसमा जोडिन्छन्, बजाउँछन् पनि। सुदूरपश्चिम र कर्णाली यसै देउडामा आफैभित्र भिजेको छ। तर अघि यहाँले भन्नुभयो जुन खालको अध्ययन यहाँहरूले गर्दै हुनुहुन्छ त्यो अध्ययन सुनाउनु जरुरी छ। त्यो सुनाउने क्रममा आज हामीलाई जतिले सुनिरहेका छन्, स्थानीय तहका मान्छेहरूले सुनिरह होलान्, प्रदेश सरकारका मान्छेहरूले सुनिरह होलान्, संघीय सरकारले पनि कसैले सुन्लान्। यो हामी संघीय राजधानीमा बसेर कार्यक्रम छलफल गर्दैछौँ। आज थुप्रै नागरिकहरूले रेडियो मार्फत हामीलाई सुन्लान्। अब जसले हामीलाई आज सुन्दैछन्, यो साँच्चीकै अघि यहाँले भनेको देउडा, विराट देउडाको मौलिक लोक साहित्यलाई जगाइराख्न, उन्नयन गरिरहन, यसको प्रवर्धनका निम्ति लागिरहन के गर्नुपर्छ अब कसले?
यो बहुआयामिक यसमा प्रयत्नको खाँचो छ। बहुसरोकारवालाहरू जोडिनु जरुरी छ। एकातिर प्राज्ञिक जगत जोडिनु पर्यो, प्राज्ञिक जगतले यसलाई सैद्धान्तिक आलोकमा एउटा मार्गनिर्देश गर्नु पर्यो, यसमा भएका समृद्धि खोज्नु पर्यो। युनिभर्सिटीहरूमा लोक साहित्यका थेसिसहरू बढी गराउनु पर्यो, टर्म पेपरहरू यसैमा लेख भाइ हो भन्नु पर्यो। त्यसै गरेर अलिकति रिसोर्स जुन आर्थिक रूपमा रिसोर्स जुटाइदिने पनि कुरा गर्नु पर्यो। यस्तै विश्वविद्यालयहरू खोजेर हामी अध्येता व्यक्तिगत रूपमा अध्येताहरूसँग आइपुगुन्जेलसम्म युनिभर्सिटीहरूले युनिभर्सिटीहरूसँग भगिनी सम्बन्ध कायम गर्नु पर्यो, होइन?
गर्नु पर्यो।
एउटा त्यो पाटो भयो। दोस्रो भनेको आर्थिक पाटो छ। यसमा आर्थिक पाटो भनेको उद्योग र व्यवसाय जगत जोडिनु पर्यो।
कसरी जोडिने त्यो
व्यावसायिक जगत जहाँ अब त्यसको उद्योग वाणिज्य महासंघहरू जस्ता त्यहाँका जुन अग्रणी व्यवसाय जगतको जुन संस्थाहरू हुन्, ती संस्थाहरूले सामाजिक उत्तरदायित्वको भूमिकाका रूपमा संस्कृति बचाउनतिर योगदान गर्नु पर्यो। महोत्सव गरेर मात्र भएन, अभिन्न रूपमा लाग्नै पर्ने र अनिवार्य रूपमा जोडिनु पर्ने भनेको प्रादेशिक र स्थानीय सरकार
सरकार? अहिले तपाईँले मैले गरिरहेको छलफल संचार माध्यममा त हुनै पर्यो, त्यो सँगसँगै हरेक विद्यालयमा, स्थानीय तहको सभा हलमा यस्ता छलफलहरू भइरहने वातावरण सिर्जना हुनु पर्यो।
हो।
हस्, लामो छलफल गरियो। यहाँको महत्वपूर्ण समयका लागि धन्यवाद। यहाँको जुन यात्रा छ, अध्ययनको यात्रा, यहाँको क्षेत्र फरक भए पनि त्यो अध्ययनमा तपाईँ जोडिनुहोस् र थुप्रै यस्ता मान्छेहरूलाई स्वयंसेवी रूपमै भए पनि जोडाउने थप यहाँको प्रयत्न पनि रहोस् भन्ने हाम्रो अपेक्षा पनि छ, शुभकामना पनि छ।
हार्दिक आभार छ। एउटा अन्तमा एउटा गीतको टुक्राबाट टुङ्ग्याउन चाहन्छु।
पक्का।
सांस्कृतिक माया मोह भनेको त्यति गहन विषय हो। त्यसैले आफ्नो रुटलाई, आफ्नो जरालाई कसैले बिर्सन सक्दैन भनिन्छ नि। मैले प्रारम्भमा पनि भने, एउटा हाम्रो बोल, एउटा गीतको बोलै छ, काशी गया प्रयाग गया, गया पनि गया, घरको जसो काहीँ नै पाया तबै फर्की आया भन्ने छ क्या।
आफ्नो घर जस्तो
तपाईँ संसार जहाँसुकै जानुहोस्, आज म पेसाले जहाँसुकै जतिसुकै ठुलो ठाउँमा काम गरे पनि मेरो जरा भनेको जरा नै हुन्छ। म उभिएको त्यही जराका कारण हो।
हाम्रो संस्कृति र के अरे हाम्रो मौलिकता अथवा पहिचानको घर चाहिँ देउडा हो।
देउडा हो। मैले त्यो सुन्दरता, त्यो सम्पन्नता, त्यो आफ्नोपन कहीँ पनि पाउँदिनँ र फर्केर त्यहीँ जानुपर्छ। त्यसैले घरको जसो कहीँ नै पाएँ तबै फर्की आया भनेको म लागि परेको कारण पनि सायद त्यसै त्यसै होला। यहाँलाई हार्दिक आभार व्यक्त गर्छु।
धन्यवाद। हस्, धन्यवाद।